मलाई यो कविता तपाईहरुसँग चौतारीमा बसेर सुनाउन मन थियो। सम्झिनुस्, हामी एउटा सुन्दर चौतारीमा सुन्दर प्रकृतिको बीचमा बसेर म तपाईलाई कविता सुनाइरहेछु। म सुदर्शन शर्मा। कविताको शीर्षक छ समय नदी। कविता म सुनाउँछु तपाईलाई। जस्तो कि पर हिमालबाट, जस्तो कि पर हिमालबाट उहिले पग्ली हिँडेको पानीको थोपा जस्तो, थोपा थोपा थपिएर अनि थोपरिएर, जस्तो कि पर हिमालबाट उहिले पग्ली हिँडेको पानीको थोपा जस्तो, थोपा थोपा थपिएर अनि थोपरिएर, थोत्रिँदै र नयाँ हुँदै, कहिले नदी कहिले समुद्र, जस्तो कि बगिरहेको पानी थोपा खहरे वा खोला, आँधी गङ्गा वा समुद्र, पानीको नाम हो कि खोलाको, पानीको नाम हो कि खोलाको, कि खोली किनारको सभ्यताको, साँच्चै हामीले दिने नाम खोलाको हो कि किनारको हो। यस्तै समय नदीमा 2019, 20, 2076, 77 वा यस्तै कुनै अङ्कहरू समयको नाम हो कि किनारका सभ्यताको या अरू कुनै। म किनारमा छु कि पानीमै बगिरहेको छु, म किनारमा छु कि पानीमै बगिरहेको छु कि कतै बग्दा बग्दै अल्झिरहेको छु कि कतै बग्दा बग्दै अल्झिरहेको। जाने कहाँ हो किनार छोडी या लाने कहाँ हो किनार तोडी। जे होस् समय बगोस् वा समयमा म बगौँ, एउटा समयमा वा एउटा किनारामा केही रङ्ग म थपौँ। जस्तो कि मैले भर्खरै एउटा कविता थपिदिएँ, जस्तो कि भर्खरै मैले एउटा कविता थपिदिएँ। मेरो कविता तपाईहरूसँग बग्दै बग्दै अगाडि जाओस्। कविता सुनिदिनु भयो, धेरै धेरै धन्यवाद।